प्रसाईलाई 4 दिन हिरासतमा राख्न अनुमति। जिल्ला प्रशासन काठमाडौँले प्रहरीले दुर्गा प्रसाईलाई शान्ति सुरक्षामा खलल पुर्याएको आरोपमा अनुसन्धानका लागि 4 दिन हिरासतमा राख्ने अनुमति दिएको छ। प्रसाईलाई गैराती निवासबाट पक्राउ गरिएको हो। वर्तमान सरकारले मुलुकमा खुलेआम भ्रष्टाचारको काण्ड मचाएको ओलीको आरोप। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले विद्युत खरिद घोटालामा कर छुट दिएर कमिसन लिएको र मुलुकलाई अराजक बनाएको आरोप लगाएका छन्। एनपीएलमा चितवनको विजयी सुरुवात, कर्णालीलाई 4 विकेटले हरायो। चितवन राइनोजले 167 रनको लक्ष्य 19.1 ओभरमा 5 विकेट गुमाएर पूरा गर्दै सहज जित हात पारेको छ। रवि बोपाराले 52 रनको अर्धशतक बनाएका थिए। कर्णाली याक्सका प्रियाङ्क पञ्चालले 90 रनको उत्कृष्ट पारी खेले पनि टोली हारबाट जोगिन सकेन। विष्णु पौडेलले भने संसद पुनर्स्थापनाले मात्रै प्रतिगमन सचिन्छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले संसद विघटन र बाहिरबाट सरकार गठन प्रतिगमनको संकेत भएको भन्दै मुलुकलाई बचाउन प्रतिनिधि सभा पुनर्स्थापना आवश्यक रहेको बताएका छन्। उनले पार्टी एकढिक्का भएर सरकारको सामना गर्नुपर्नेमा जोड दिएका छन्। ओलीले भने नेपो बेबीको हल्ला बालबालिका विरोधी अपराध। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपो बेबीको हल्ला बालबालिका विरोधी अपराध भएको भन्दै अमानवीय र आतंकित गर्ने प्रयास भएको बताएका छन्। उनले गरिबका छोराछोरी बाहेकका बच्चाहरूमा यसले डर सिर्जना गरेको उल्लेख गरेका छन्। बेलायत पठाउने भन्दै 42 लाख ठग्ने दुईजना पक्राउ। काठमाडौँ प्रहरीले 42 लाख ठगी गर्ने आरोपमा आदर्श तिमल्सिना र आशिष खुखालीलाई पक्राउ गरेको छ। उनीहरूले कामदार भिसामा बेलायत पठाउने भन्दै रकम ठगी गरेको उजुरीका आधारमा पक्राउ गरिएको हो। थप अनुसन्धान जारी छ। तनाव बढेपछि धमाधम जापानको यात्रा रद्द गर्दै चिनियाहरू। प्रधानमन्त्री ताकाइचीको ताइवान सम्बन्धी टिप्पणीपछि चीन जापान तनाव बढ्दा चिनियाले करिब 5 लाख जापान यात्रा टिकट रद्द गरेका छन्। चीनले भिसा प्रक्रिया रोक्यो र सांस्कृतिक कार्यक्रम स्थगित गर्यो। ट्र्याक्टर दुर्घटनामा एकजनाको मृत्यु। ट्र्याक्टर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। पालुङटार नगरपालिका 9 बिर्दीमा प्रदेश 203 001 त 2827 नम्बरको ट्र्याक्टर दुर्घटनामा स्थानीय जगबहादुर बानियाको मृत्यु भएको हो। मंगलबार दिउँसो 1 बजे बारी जोतिरहेको ट्र्याक्टर लडी टाउको च्यापिएर जग्गाधनी समेत रहेका बानियाको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ।